हाम्रा उद्धारकर्ता मुक्तिदाता प्रेमी प्रभु येशू मसीहको नाममा चढाउँछु पिता, सुनि ग्रहण गर्नुहोस्। आमेन। अब हामी एउटा गीत गाउँछौँ, एउटा गीत अझै गाउँछौँ, त्यसपछि हामी प्रभुको भजन सुन्छौँ। एउटा गीत अझै गाउनुहोस्।
हुन्छ, हामी गीत सङ्ख्या 5 मा बजाउँदैछौँ।
हाम्रो एउटै चाहना, परमप्रभुको चेहरा खोजी गर्ने। हाम्रो एउटै चाहना, परमप्रभुको चेहरा खोजी गर्ने। उहाँको सुन्दरता निहाल्ने,
ठिक भयो है, ठिकै छ त, उल्टै छ। अहिले चाहिँ उल्टो भयो होइन, अहिले चाहिँ उल्टो भयो भाइ। यस्तो चाहिँ हो नि त यो। हेलो, हुन्छ सबैलाई प्रेमी जय मसीह। अब आउनुहोस्, हामी यो बिहानीको समय पारिवारिक सेवकाईको लगाउ लिएर हामी अहिले चाहिँ एफिसी 3 अध्यायलाई हामी हेर्न गइरहेका छौँ। अनि यो एफिसी 3 अध्याय चाहिँ हाम्रो आधार वचन पनि यसभित्र पर्छ, तर हामी त्यो कुरातिर नगएर हामी सुरु सुरु यसलाई पढ्नेछौँ। सबैले खोल्नुहोला। हामी यसलाई चाहिँ एक पददेखि लिएर नै यसको अन्तिमसम्म पढ्नुपर्छ। त्यसो गर्दा हामीले छिटो छिटो गरेर हामी यसलाई पढ्नेछौँ। एफिसी 3 अध्याय म एक पद पढ्छु, तपाईँहरूले दुई पद गर्दै यसलाई हामी अलिक छिटो छिटो पढौँ है। यही कारणले म पावल तिमी अन्य जातिहरूका निम्ति ख्रिस्टका कैदी। पढ्नुहोस् 2। यदि तिमीहरूले परमेश्वरको अनुग्रहको प्रबन्धको विषयमा सुनेका छौ भने जो तिमीहरूका निम्ति मलाई दिएको छ, कसरी उहाँले त्यो रहस्य प्रकाशद्वारा मलाई बताउनु भयो, जसरी मैले पहिले केही शब्दमा लेखे। 4 जुन रहस्य चाहिँ अरू पुस्ताहरूमा मानिसका सन्तानहरूलाई बताइएको थिएन, जसरी यो अहिले आत्माद्वारा उहाँका पवित्र प्रेरितहरू र भविष्यवक्ताहरू कहाँ प्रकट गरिएको छ। अर्थात् सुसमाचारद्वारा ख्रिस्टमा अन्य जातिहरू साझा हकवालाहरू एउटै शरीरको साझेदार र उहाँका प्रतिज्ञाका साझै भागीदार हुनुपर्दछ। उहाँको शक्तिको प्रभावकारी कार्यद्वारा मलाई दिइएको परमेश्वरको अनुग्रहको दान अनुसार म त्यही सुसमाचारका सेवक बनाइए। पवित्र जनहरूमध्ये जो सबैभन्दा सानो छ त्यो भन्दा सानो म हुँ। मलाई त्यो अनुग्रह दिएको छ अन्य जातिहरूको बीचमा ख्रिस्टको खोजेर नसकिने धनको प्रचार गरौँ भनेर, र सबै मानिसहरूलाई जुन परमेश्वरले येशू ख्रिस्टद्वारा सबै कुराहरू सृष्टि गर्नुभयो, उहाँमा युग युगदेखि लुकेर बसेको रहस्यको संगति के रहेछ सो कुरा देख्ने बनाउनलाई। यस उद्देश्यले कि अब परमेश्वरका नाना प्रकारका बुद्धि मण्डलीद्वारा स्वर्गीय स्थानहरूमा प्रधानताहरू र अधिकारीहरूका प्रकट गरिउन्, त्यस अनन्त संकल्प अनुसार जो उहाँले हाम्रा प्रभु येशू ख्रिस्टमा संकल्प गर्नुभयो, उही प्रभुमा उहाँमाथि विश्वासद्वारा हामी साहस अनि भरोसा सहित प्रवेश पाउँछौँ। यसकारण म तिमीहरूलाई बिन्ती गर्दछु, मैले तिमीहरूका निम्ति भोगिरहेका सङ्कष्टहरूले गर्दा तिमीहरू हरेस नखाऊ, यो त तिमीहरूको महिमा हो। यही कारणले हाम्रा प्रभु येशू ख्रिस्टका पिताको सामु र आफ्ना घुँडा टेक्दछु, जसबाट स्वर्गीय र पृथ्वीमाथि सारा घरानाको नाम राखिन्छ, कि उहाँले तिमीहरूलाई यो दान दिउन्, उहाँको महिमाको धन अनुसार उहाँकै आत्माद्वारा सामर्थ्य भित्री मानिसहरूमा तिमीहरूले बल पाउन सक र विश्वासद्वारा ख्रिस्ट तिमीहरूका हृदयहरूमा बास गरून् र प्रेममा जरा गाडिएको र जग बसालिएको हुँदै तिमीहरूले चौडाइ, लम्बाइ, गहिराई र उचाइ के रहेछ सो कुरा सबै पवित्र जनहरूसित थाहा पाउन सक, ज्ञानले जानेर प्रेमलाई जान्न सक कि तिमीहरू परमेश्वरको सारा परिपूर्णताले भरपूर हौ। अब उहाँलाई जसले हामीमाथि कार्य गर्ने सामर्थ्य अनुसार हामीले भोगेका र सोचेका सबै कुराहरूबाट अत्यन्तै बढी गर्न सक्नुहुन्छ, उहाँलाई नै मण्डलीमा ख्रीष्ट येशूद्वारा पुस्ता पुस्तासम्म युगानुयुग महिमा भइरहोस्। आमेन। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो सुन्दर बिहानी तपाईँले हामीलाई दिबक्सिनु भयो। हाम्रो लागि प्रत्येक दिन नयाँ नयाँ करुणा लिएर तपाईँ आउनुहुन्छ अनि हामीले पनि यो दिन तपाईँ प्रभुजी अनुग्रहद्वारा दिनुभएको कारणले पाएका छौँ। अब यो दिन तपाईँको हो अनि हाम्रो निम्ति अनन्त उद्देश्यभित्र यो दिन तपाईँले राख्नुभएको छ। आफ्नो अनन्त उद्देश्य पुरा गरेर आफ्नो नामको महिमा लिनुहोस्। हामीले वचन पढेका छौँ, अब पारिवारिक सेवकाईमा आशिष दिनुहोस्। यो ऐगेलाई तपाईँले आफ्नो पात्र बनाई इस्तेमाल गर्नुहोस्। यहाँभित्र तपाईँले राख्नुभएका विचारहरूलाई पवित्र आत्माद्वारा प्रकाशमा ल्याइदिनुहोस्। हामीलाई सजिलै बुझ्नको निम्ति हाम्रा समझहरू खोलिदिनुहोस्। अन्धकारको शक्तिलाई हारिदिनुहोस्। तपाईँको वचनप्रति हाम्रा मनलाई केन्द्रित गर्न सहायता गर्नुहोस्। प्रार्थनालाई प्रभु यीशुको नाममा सुनिग्रहण गर्नुहोस्। आमेन। त हामीले यो पारिवारिक सेवकाईमा इफिसीको पत्र पढिरहेका छौँ अनि तपाईँहरूले यस पत्रीको परिचयको बारेमा सायद तपाईँहरूले हिजोबाट नै सुनिसक्नु भएको छ। इफिसी एउटा कुनै सहरको नाम हो अनि त्यो सहर चाहिँ अहिले वर्तमान समयमा चाहिँ टर्की भन्ने देशभित्र त्यसको अन्तर्गतमा नै सायद यो सहर चाहिँ पर्न जान्छ, यो क्षेत्र चाहिँ। अनि यो पत्रको लेख्ने उद्देश्यको बारेमा पनि तपाईँहरूलाई परमेश्वरको दासहरूद्वारा जानकारी भइसकेको हुनुपर्छ। यो पत्रलाई चाहिँ आज यो चाहिँ एउटा कैदी पत्र भनेर यसलाई भनिन्छ। पावलले लेखिएका तकरिबन 13वटा पत्रहरूमध्ये 4वटा पत्र चाहिँ यसलाई कैदी पत्रहरू भन्छ। किन भन्दाखेरि चाहिँ यो चाहिँ पावल कारावासमा हुँदाखेरि लेखेका अर्थात् कैदमा हुँदा लेखेका पत्री हुन्। यसैले यहाँ 3 अध्यायको 1 पदमा सम्बोधन गर्दै गर्दा पावलले म पावल तिमी अन्य जातिहरूको निम्ति ख्रीष्ट येशूको कैदी भन्छ यहाँनिर, हैन? अनि येशू ख्रीष्ट चाहिँ आज उनी चाहिँ जेलमा परेका छन् यतिखेर यसरी पावल चाहिँ। अनि उनले आज यो पत्र चाहिँ अब इफिसीमा भइरहेका समस्याहरूको बारेमा सम्बोधन गर्दै यो पत्र चाहिँ लेखेको हो। अनि त्यतिखेर यो मैले पढिरहेको 3 अध्यायलाई 3वटा खण्डमा विभाजन गरेर तपाईलाई बुझ्न सजिलोको लागि बताउँदैछु म। पहिलो खण्ड चाहिँ हामी 1 देखि 6 पदसम्मलाई एउटा खण्डको रूपमा हेरौँ। त्यसपछि हामी 7 देखि 13 पदसम्मलाई अर्को खण्डमा हेर्न सक्छौँ भने हामी 14 देखि चाहिँ आज अन्तिमसम्म चाहिँ अर्को खण्डलाई हामी यसलाई 3वटा खण्डमा विभाजन गरेर हेर्न सक्छौँ। अब यो पत्री चाहिँ पावलले आज एफिसको विश्वासीहरूलाई लेख्नुको एउटा प्रमुख कारण थियो। त्यो कारण के थियो भनेदेखि तकरिबन 60 देखि 62 एडीतिर अर्थात् यो पहिलो शताब्दीको सुरुवाती मण्डलीको आज क्षणहरूमा प्रभुको काम प्रशस्त बढ्दै जाँदै थियो, हैन? परमेश्वरको काम चाहिँ प्रभुको पवित्र आत्माले आज बढाउँदै लानुभयो। अनि अब प्रभुको काम चाहिँ बढ्दै जाँदाखेरि यो काम चाहिँ यहुदीहरूमा मात्रै सीमित रहेन, तर यो प्रभुको मुक्ति चाहिँ अन्य जातिहरूले पनि पाउन थाले। अनि अन्य जातिहरूले पनि प्रभु येशू मसीहलाई ग्रहण गरेर उनीहरूले प्रभुको समस्या के भयो भनेदेखि यहुदीहरू उनीहरू दुई थरीका विश्वास यहुदीहरू थिए। एउटा चाहिँ बुझेर पनि बुझ पचाइरहेका थिए भने अर्को चाहिँ बुझ्नै इच्छा नगर्ने यहुदीहरू थिए। उनीहरूको विचार, उनीहरूको बुझाइ कतिजनाको के थियो भनेदेखि परमेश्वर चाहिँ हामी यहुदीहरूको मात्रै हो, हैन? अनि यो संसारमा परमेश्वरले यदि माया गर्छ भने यहुदीलाई मात्रै गर्छ, अरूलाई गर्दैन। अरू त हाम्रो पनि शत्रु हो, परमेश्वरको पनि शत्रु हो भन्ने प्रकारका यी यहुदी जातिको चाहिँ बुझाइ थियो, है। अनि यहुदीहरू चाहिँ व्यवस्थामा एकदम पोख्त मान्छेहरू थिए तिनीहरू, किनभने परमेश्वरले दिएका व्यवस्था चाहिँ यहुदीका छोराछोरीदेखि लिएर उनीहरूलाई पढाउन सुरु गरिन्थ्यो। अनि यहुदीहरू सबैले व्यवस्थाका कुरा खर्लपै थाहा पाउँथ्यो उनीहरूले है। अनि उनीहरूको विश्वास चाहिँ के थियो भने हामीले व्यवस्थाका कुराहरू पालन गर्यौँ भने चाहिँ परमेश्वर हामीसँग खुसी हुनुहुन्छ, अनि व्यवस्थाका पालन गर्ने मान्छेहरू मात्रै परमेश्वरको जनहरू हो भनेर उनीहरूले व्यवस्थाका कुराहरूलाई उनीहरूले विशेष गरेर प्रमुख स्थानमा राख्ने गर्थे। तर पावलले अब यहाँनिर एउटा कुरा के बुझाउन चाहिरहेको छ भने परमेश्वर चाहिँ एउटा वर्ग विशेषको, एउटा राष्ट्र विशेषको, एउटा भाषा विशेषको हुँदैन। सार्वभौमिक परमेश्वर हुनुहुन्छ उहाँ, अनि उहाँ चाहिँ सबैलाई प्रेम गर्नुहुने भन्ने प्रकारको यहुदी परम्परा विश्वासलाई पावलले खण्डन गरेर के भन्दै हुनुहुन्छ भने होइन, अब उद्धार भन्ने कुरा, मुक्ति भन्ने कुरा चाहिँ अनुग्रह भन्ने कुराद्वारा पाइन्छ है भन्ने कुरा चाहिँ यो पत्रीमा विशेष गरेर बताइँदैछ। किनभने उनीहरूको सोच के थियो भने व्यवस्थाका जो परम्पराका कुराहरू छन् यहुदीहरूले मान्दै आएका कुराहरू पर्दछ। अनि कुरा हामीले बुझ्ने के कुरा छ भने जति पनि प्रभुले यदि सुसमाचारमा पठाएको भएदेखि त्यहाँ परमेश्वरको काममा एउटा ठुलो बाधा हुने थियो। किनभने यहुदीहरूले अन्य जातिलाई त यति साह्रो तल सम्झन्थ्यो, मानव उनीहरू चाहिँ मान्छे नै होइन जस्तो उनीहरूको विचार, यिनीहरू त यस्तो अपवित्र जाति हो, यस्तो पापी जाति हो, यस्तो अधर्मी जाति हो, यिनीहरूसँग हाम्रो उठक बैठक हुनु हुँदैन, यिनीहरूसँग हाम्रो कुनै वैवाहिक सम्बन्ध राख्नु हुँदैन, यिनीहरूभन्दा हामी एउटा फरक मान्छेहरू हो। यसैले यहुदीहरूसँग दूर दूर तक हाम्रो कुनै के अरे अन्य जातिसँग रिस्ता राख्नु हुँदैन, रिस्ता छैन पनि भन्ने प्रकारको एउटा सोच चाहिँ यहुदीहरूको बीचमा थियो। यसैले प्रभुले सुरुवातमा ती यहुदीहरूद्वारा नै परमेश्वरको सुसमाचारलाई चाहिँ उहाँले फैलाउनु भयो। अनि त्यसको एउटा कारण चाहिँ के थियो भनेदेखि प्रभुले अब्राहमलाई एउटा प्रतिज्ञा गरेको छ, तपाईँलाई थाहा छ, म स्मरण मात्रै गराउँछु। 12 अध्यायमै उत्पत्तिमा तिम्रै जातिद्वारा यो संसारले के पाउनेछ? आशिष पाउनेछ। प्रभुको एउटा कमिटमेन्ट थियो त्यहाँनिर, उहाँले गरेको एउटा बाचा थियो। यसैले यो मुक्तिको आशिषको सुरुवात चाहिँ यहुदी जातिहरूबाट नै संसारमा के भयो, प्रभुले आज प्रचारमा ल्याउनु भयो। यसकारण ती यहुदीहरूले अब यस्तो कुराहरू सोचे, अब यो मुक्ति भन्ने कुरा चाहिँ, उद्धार भन्ने कुरा चाहिँ हाम्रो मात्रै हो, परमेश्वर यहोवा चाहिँ हाम्रो मात्रै हो, हामी मात्रै सत्य परमेश्वरलाई बुझ्ने मान्छेहरू हो भन्ने प्रकारको उनीहरूको एउटा सोच थियो। त्यही सोचलाई खण्डन गर्नका लागि पावलले एफिसीको पत्री लेख्नुहुन्छ। यहुदीहरूको मात्रै परमेश्वर होइन, तर परमेश्वर चाहिँ सबका परमेश्वर हुनुहुन्छ। मुक्ति चाहिँ सीमित यहुदीहरूको लागि मात्रै होइन, तर संसारभरिका सबै मानिसहरूको लागि परमेश्वरले प्रबन्ध चाहिँ मुक्तिको प्रबन्ध चाहिँ गर्नुभएको हो भनेर यहाँनिर पावलले यो पत्रीमा चाहिँ बताउन कोसिस गरिरहनु भएको छ, बताइरहनु भएको छ है। यसैले अब यहाँनिर हामी के बुझ्छौँ भनेदेखि अहिले हामीले पढ्दै गरेको खण्डहरूमा चाहिँ हेर्नुहोस् है, यहुदीहरूको अन्य जातिप्रति कस्तो प्रकारको एउटा सोच थियो भन्ने कुरा तपाईँले प्रेरितको पुस्तक 10 अध्यायको सम्भवतः 28 पद हुनुपर्छ, तपाईँले पढिदिनुहोस् त कसैले, प्रेरितको पुस्तक 10:28। यो सानो कुराबाट पनि हामी थाहा गर्न सक्छौँ उनीहरूको विचार चाहिँ अन्य जातिहरूप्रति कस्तो थियो भन्ने कुरा। पढ्नुहोस्।
अनि उनले तिनीहरूलाई भने, एउटा मानिसका लागि एउटा अन्य जाति मानिससँग सङ्गति गर्नु वा उस कहाँ जानु चाहिँ कति अधर्म हो।
भने बस त्यति मात्र। हेर्नुहोस् त, एउटा डरलाग्दो पाप गर्नु भनेर सम्झिन्थे। एउटा यहुदीले एउटा अन्य जातिसँग नि सङ्गति गर्नु, बात गर्नु भनेको त नि त्यो त डरलाग्दो अधर्म, पाप गरेको भनेर उनीहरूले सम्झन्थे। यस्तो प्रकारको यिनीहरूको सोचाइ थियो। यसैले सुरुमा नै व्यवस्था विवरण 7 अध्यायमा तपाईँले पढ्नुभयो भने 3 पददेखि त्यहाँ पाउनुहुन्छ कि ती यहुदीहरूलाई यसो भनिएका थिए, तिमीहरूले यो अन्य जातिसँग नि कुनै वैवाहिक सम्बन्ध नराख्नु, तिमीहरूको छोराहरू उनीहरूलाई नदिनु, उनीहरूको छोरीहरू तिमीहरूले नल्याउनु है भनेर यति साह्रो स्ट्रिक्टली आज उनीहरूलाई चाहिँ बताइएको थियो। यसैले कहीँ कतै यहुदीहरूले अन्य जाति स्त्रीहरू बिहे गरे भने ती अजात स्त्रीहरूबाट जन्मेको सन्तानलाई नि उनीहरूले यति साह्रो घृणा गर्थे। अनि सामरी भन्ने जाति पनि सम्भवतः आज ती क्रस म्यारिजबाट आएकाहरू भन्छन्। यसैले उनीहरू चाहिँ त्यो गाउँतिर फर्केर हेर्नु पनि उनीहरूको लागि पाप भन्ने कुरा उनीहरूलाई बुझाइएको थियो। यति साह्रो नफरत आज अन्य जातिहरूप्रति थिए। यसैले यस्तो अब मान्छेहरूले चाहिँ प्रभुलाई त ग्रहण गर्यो, प्रभुलाई त विश्वास गर्यो, तर त्यो उनीहरूको भित्र मनभित्रको त्यो जातीय विभेद, उनीहरूको भित्र मनभित्र भएको त्यो कप्ट्याइ, त्यो उनीहरूको भित्र मनमा हामी चाहिँ सबैभन्दा ठुलो जाति हौँ, उनीहरूको भित्र मनबाट हामी चाहिँ परमेश्वरको पवित्र जाति हौँ भन्ने कुराको नि त्यो अहमता चाहिँ उनीहरूको भित्र कुनाभित्र थियो। यसैले यसको असर भन्ने कुरा त्यतिखेरको समयमा मात्रै होइन, अहिले पनि पर्छ। यसैले हाम्रो जीवनमा पनि आज धेरैजना मान्छेले यो कुराहरू उनीहरूको भित्र कता कता मनमा हुन सक्छ, त्यो बाहिर देखिँदैन तर भित्र हुन्छ स्वभाव है। यसैले यस्तो प्रकारको विचार भएका अब मान्छेले पनि प्रभुलाई ग्रहण गरे, अनि ती शत्रु सम्झिएका अन्य जातिहरूलाई पनि प्रभुले अब बचाउन थाले। अब उनीहरूको बीचमा चाहिँ कसरी एउटा मेलमिलाप, यो दुईटा धारलाई एउटा धारमा ल्याउनु चाहिँ एउटा च्यालेन्ज थियो त्यतिखेर, क्या चुनौती थियो। अहिले हेर्नुहोस् न, यस्तो छ नि, अहिले त हाम्रो मण्डलीहरूमा पनि त्यस्तो छ, एउटा धारदार खेमा खेमा पक्रिनेहरू छ। एउटा पार्टीको हाम्रै विश्वासी र अर्को पार्टीमा त पटक्कै त्यहाँ के जानै हुँदैन, पानी पनि खानु हुँदैन भन्ला जस्तो गर्छ। यस्तो विचार चाहिँ त्यतिखेर पनि थियो, अहिले पनि छ। त्यो हामीले अचम्मको गर्ने कुरा छैन। तर यो विचार तबसम्म मान्छेमा हुन्छ जब उनीहरूले प्रभु येशू ख्रीष्टको प्रेमको गहिराईलाई बुझ्दैन, जबसम्म उनीहरूले प्रभु येशू ख्रीष्टको प्रेमको त्यो लम्बाइलाई, चौडाइलाई बुझ्दैन, तबसम्म यस प्रकारका आज त्यो विभेदपूर्ण विचारहरूले मानिसहरूलाई ग्रस्त पारेकै हुन्छ। र पावलले यहाँनिर रहस्य भनेर मैले 3 खण्डमा बाँड्दाखेरि 1 देखि यो 3 को 1 देखि 6 पदसम्म चाहिँ एउटा यो रहस्य चाहिँ अहिलेसम्मका पुस्ताहरूलाई प्रकाश भएको थिएन, किनभने त्यतिखेरको सम्मका विश्व यहुदीहरूले यही कुरा सोच्थे, मुक्ति चाहिँ हाम्रो लागि मात्रै हो, हामी चाहिँ कसैसँग हाम्रो सालेमाले हुनु हुँदैन भन्ने बुझाइ थियो। तर पावलले भन्छ, तर यो एउटा रहस्यको कुरा युग युगदेखि लुकेको थियो, तर अब प्रकाश भएको छ है। त्यो प्रकाश चाहिँ के हो भनेदेखि अब परमेश्वरले चाहिँ यहुदीलाई मात्रै होइन तर अन्य जातिलाई पनि मुक्ति दिनुहुन्छ। अब यहुदी र अन्य जातिको बीचमा कुनै प्रकारको विभेद, कुनै प्रकारका त्यहाँनिर भेदभाव भन्ने कुरा रहेन। प्रभु येशू ख्रीष्टले क्याल्भरी क्रुसमा बलिदान भइकन उहाँले रगत बगाएर त्यो विभेदको पर्खाललाई उहाँले तोडिदिएको छ। शत्रु जस्तै सम्झिने यहुदीहरू, के अरे अन्य जातिहरू, जसलाई उनीहरूले शत्रु जस्तो सम्झन्थे अनि आफैलाई म परमेश्वरको पवित्र जाति हुँ भनेर सम्झन्थे, यो दुईटै जाति अब एउटै भएको छ भनेर पावलले यो चाहिँ एउटा रहस्यको कुरा हो। अहिलेको पुस्तासम्म यो कुरा प्रकाश भएको थिएन भनेर यहाँ भनेको छ होइन। यहाँनिर हेर्नुहोस् है, 3 पदमा भन्छ नि होइन। अच्छा, आज तल चाहिँ पढौँ है, 5 पद। जुन रहस्य चाहिँ अरू पुस्ताहरूका मानिसहरूका सन्तानहरूलाई बताइएको थिएन।
भविष्यवक्ताहरूका प्रकट गरिएको छ। त्यो रहस्य चाहिँ के हो भन्दा, अर्थात् सुसमाचारद्वारा ख्रीष्टमा अन्य जातिहरू साझा हकवालाहरू एउटै शरीरको साझेदार र उहाँका प्रतिज्ञाका साझा हकदार हुनुपर्छ। अब परमेश्वरले त्यो रहस्य चाहिँ के हो भन्दाखेरि चाहिँ रहस्य चाहिँ यो हो, अब अन्य जाति र यहुदी भन्ने विभेद छैन, लाई परमेश्वरले फरक फरक ट्रिट गर्दैन, उहाँले सबैलाई समान व्यवहार गर्नुहुन्छ भन्ने कुरा यहाँनिर यो कुरालाई प्रकाशमा ल्याइयो, हैन? सबैभन्दा पहिला मुक्तिको सुसमाचार लिएर जाने परमेश्वरको चेला को थिए होला? पतरस थिए। तपाईले कर्नेलियसलाई पतरसहरूलाई एउटा अन्य जातिले उद्धार पाउनु पर्छ, तिमी त्यहाँ जाऊ भन्नको लागि नि स्वर्गबाट परमेश्वरले दर्शन दिनु परेको थियो। ए पतरस, तिमी त एउटा मेरो चेला हो, तिम्रो कस्तो विचार हो, मैले त सबै जातिलाई प्रेम गर्छु, त्यसकारण तिमी त्यो अन्य जाति कर्नेलियसको घरमा जाऊ न। उसलाई पात्रमा ती पशुहरू देखाए। अन्त भन्छ पतरसलाई, उठ मार खा, हुँदैन, मेरो मुखमा अशुद्ध कुरा पसेको छैन, परमेश्वरले शुद्ध पारेको कुरा तैँले अशुद्ध भन्छस् भनेर नि पतरसलाई दर्शन दिनु परेको थियो। अनि पतरस जाँदाखेरि नै यो अघि मैले 10:28 पढेको, पतरसले स्पष्टीकरण दिँदै गर्दा भन्दैछ, हेर्नुहोस्, एउटा यहुदीलाई अन्य जातिको घरमा आउनु चाहिँ नि अधर्म गर्नु जस्तो, तर म आएको छु, किन भन्दा मैले परमेश्वरबाट त्यो प्रकाश पाएँ भन्छ। त्यसैले अन्य जातिहरूको बीचमा सुसमाचार यहाँनिर प्रेरित पतरसले आज पुर्याएका हामी देख्छौँ। त्यसपछि तपाईँले 11 अध्याय 12 अध्याय, सरी, 13, 12 अध्याय 13 अध्यायमा हेर्नुभयो भने नि पावलहरूले पनि अब अन्य जातिहरूको बीचमा सुसमाचार प्रचार गर्न थाले। तर त्यो कुरा पटक्कै यहुदीहरूलाई मन परेन। अनि यहुदीहरूले पावल र बर्नबासको विरोधमा सायद के गर्छ, एउटा ठुलो यहाँनिर षड्यन्त्र रचेको हामी पाउँछौँ। आउनुहोस् त प्रेरितको पुस्तकमा। यहाँबाट मैले के भन्नु खोजेको भने यहुदीहरूको विचार चाहिँ कति घिनलाग्दो विचार थियो है। उनीहरूले कसरी आफ्नो हृदयमा उनीहरूले आज अरूलाई अटाउन सकिरहेको थिएन। उनीहरूको त्यो कति एउटा संकुचित विचारले उनीहरू चाहिँ ग्रस्त थिए होइन। आउनुहोस् यहाँनिर 13 अध्यायमा आउनुहोस् त है, हेर्नुहोस् है 13 अध्यायको नि तपाईँले एउटा 13:48 पद पढ्नुहोस् पहिला।
अनि यो सुनेर अन्य जातिहरू खुसी भए र प्रभुको वचनलाई महिमा दिए।
अनि
अनि अनन्त जीवनका निम्ति जतिजना ठहरिएका थिए त्यतिले विश्वास गरे।
अनि
अनि सारा इलाकाभरि प्रभुको वचन फैलियो।
अनि
तर यहुदीहरूले भक्त र माननीय स्त्रीहरूलाई र सहरका मुख्य पुरुषहरूलाई होच्याए। अनि पावल र बर्नबासको विरोधमा सतावट मच्याए र उनीहरूलाई तिनीहरूको सिमानादेखि बाहिर निकालिदिए।
यहाँ हेर्नुहोस् त कस्तो डरलाग्दो है षड्यन्त्र भन्छ नि यसलाई, षड्यन्त्र। यी यहुदीहरूको इन्टेन्सन चाहिँ के हो? यिनीहरूले त्यो सहरका माननीय मान्छेहरूलाई, प्रतिष्ठित व्यक्तित्वहरूलाई, धनाढ्य स्त्रीहरूलाई आफ्नो हातमा लिएर उच्काए हैन। उनीहरूले एबीसीडी कुनै बहाना गरे, तर एउटा उद्देश्य चाहिँ के, उनीहरूलाई मन नपरेको कुरा चाहिँ किन अन्य जातिहरूले हामीसँग बस्न पाउनु, कसरी अन्य जातिहरूलाई हामी हाम्रो भाइ भन्नु, कसरी अन्य जातिहरूसँग हामी खानु, कसरी अन्य जातिहरूसँग हामी बिहाबारी गर्नु। उनीहरूको मनका ती कप्ट्याइ हैन। त्यसकारण त्यो भित्र भएको त्यो उनीहरूको एउटा आक्रोशलाई चाहिँ नि आज उनीहरूले यसरी अरू माध्यमद्वारा यहाँ गर्दैछन्। तपाईँले अझै त्यहाँ 14 पढ्दै जानुभयो भने त्यहाँ तिनीहरू ठुलो हुल्दुङ्गा मचाउँछ। अनि यो एफेसस भन्ने ठाउँमा पनि जहाँनिर परमेश्वरको है दास पावल तकरिबन त्यहाँ है 3 वर्ष बसे भन्ने कुराहरू गर्छन्। त्यो जग्गाहरूमा उनीहरूले परमेश्वरको सेवा गर्दै जाँदाखेरि चाहिँ नि यस्तो डरलाग्दो प्रकारले त्यहाँ पनि परमेश्वरको जनहरूको विरोधमा मान्छेलाई उकास्ने काम गरेको छ। यसैले अहिले पनि हेर्नुहोस्, धेरै मान्छेहरूलाई परमेश्वरको दासहरूको विरोधमा उकासिन्छ। वास्तविकता अर्कै हुन्छ, तर देखाउने अर्को कुरा हुन्छ। यसैले हामीले विषयको गहिराईलाई नबुझिकन परमेश्वरको कुनै पनि कुराहरूलाई हामीले खण्डन गर्नु हुँदैन। त्यसको गहिराईलाई बुझ्नुपर्छ हामीले। हामीमा पनि यस प्रकारको संकुचित विचारहरू हुन सक्छ। हाम्रा झुन्ड मात्रै स्वर्गीय जाने झुन्ड, हाम्रो गीतहरू गाउने मात्रै स्वर्गीय जाने विश्वासी भन्ने यहुदीको जस्तै नि अहमी विचार, कप्ट्याई विचारहरू तपाईँ र मेरो पनि हुन सक्छ। यसबाट सायदै हामी पनि अछुत छैनौँ। तर परमेश्वरले तपाईँ र मलाई स्पष्ट गर्नुहुन्छ। परमेश्वरले चाहिँ नि परमेश्वरको प्रबन्ध जो मुक्ति छ त्यसको सरोकार चाहिँ उहाँले सबैसँग राख्नुहुन्छ। तपाईँ र म भन्न सक्छौँ हाम्रो झुन्ड मात्रै स्वर्ग जान्छ भन्ने सक्छौँ? सत्यता यो हो। तर मैले यसो भन्यो भनेदेखि यो मान्छेले त विरोध गर्यो, अर्कोपल्ट वचन दिनु हुँदैन भन्छ, केही फरक पर्दैन। तर सत्य हामीले जहिले पनि बोल्नुपर्छ। सत्य जहिले अल्पमतमा हुन्छ। सत्य विचारहरू पहिला थोरैले मात्र विश्वास गर्छन्, तर पछिबाट सत्यले आफ्नो आकारलाई बढाउँदै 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 लान्छ। बुझ्नुभयो? अनि तपाईँ र म चाहिँ जहिले पनि सत्यलाई पछ्याउने मान्छे हो। प्रभु येशू मसीह को हुनुहुन्छ भन्नुहोस् त? बाटो, सत्य। यसैले आज तपाईँ र मैले जहिले पनि ट्रुथलाई, सत्यलाई चाहिँ एउटा एक्सेप्ट गर्नु, त्यसलाई स्वीकार गर्नु, यो चाहिँ तपाईँ र मैले आज जहिले पनि तयार हुनुपर्छ है। यसैले अब यहाँ यी यस्तो प्रकारको मैले भने यहुदीहरू दुई प्रकारको, एउटा बुझेर पनि बुझ पचाउने थिए। तपाईँले त्यो चाहिँ हाई लेभलमा त्यतिखेर सेवा गर्ने, तपाईँले गलातीको पुस्तक पढ्नुभयो भनेदेखि त्यहाँनिर पत्रस, याकुबको कुराहरू गरेको छ। उनीहरू त प्रेरितहरू हुन्, उनीहरू बुझेर पनि नि यरूशलेमबाट यहुदीहरू आउँदाखेरि अन्य जातिसँग पर भएछ। अघिसम्म अन्य जातिसँग बसेर खाइरहेको थियो, तर जसै त्यहाँ यरूशलेमबाट कट्टरपन्थी यहुदीहरू आए, उनीहरू हतार हतार अन्य जातिहरूबाट छुट्टे। उनीहरू मानौ यिनीहरूसँग हामीले खानपान गरेको छैनौँ भन्न देखाउनको लागि नै उनीहरू निस्किएका थिए। यसैले अन्य जाति पनि परमेश्वरको जन भन्ने कुराको एउटा ठुलो मुद्दा चाहिँ नि पावलले उठाएको छ। त्यसकारण त्यतिखेर पत्रस जस्तो परमेश्वरको एउटा महान सेवकको नि सामना गरेको छ। के गरेको तपाईँले? अर्थात् बुझेर पनि बुझ पचाउँदैछन् त्यहाँनिर, तर कतिले त बुझेकै छैन, हैन? उनीहरूलाई यो कुरा गाह्रो भइरहेको छ। संसारमा प्रभु येशू ख्रीष्टले एउटा ठुलो परिवर्तन ल्याइसकेको छ। नयाँ बाचा चाहिँ एउटा ठुलो परिवर्तन हो। यहुदीहरूले उनीहरूको सोच, उनीहरूको विचार, उनीहरूको जे पनि परम्परा छ ती चिजहरूले मुक्ति संसारमा ल्याउँदैन। तर अब मुक्तिको अर्कै रूपको बारेमा चर्चा भइसकेको छ। एउटा ठुलो परिवर्तन आउँदै थियो अनि यहुदीहरूलाई त्यो परिवर्तनलाई स्वीकार्न चाहिँ नि कठिन भइरहेको थियो। यसैले अहिले पनि तपाईँहरूमा धेरैपल्ट परिवर्तनका कुराहरूलाई हामी एक्सेप्ट गर्न, स्वीकार गर्न चाहिँ हामीलाई साह्रो लाग्छ। यसले नयाँ शिक्षा ल्यायो, यसले झुटा शिक्षा दियो भनिदिन्छौँ हामी। किनभने हामी मान्छे चाहिँ कस्तो हुन्छ भनेदेखि हामीलाई जे कुरा घोट्याइएको छ, जे कुरा सिकाइएको छ, जे कुरा घोगाइएको छ, त्यही कुरा नै सत्य हो भनेर मानिदिने हाम्रो परम्परा छ। तर याद गर्नुहोस्, सत्य हामीले सुनिरहेको कुरा मात्रै नहुन सक्छ। हामी चाहिँ यस्तो मानिसहरू हौँ जो सधैँभरि सुनेर पत्याएका कुरालाई मात्रै विश्वास गर्छौँ, तर परमेश्वरको कुरा चाहिँ सुन्दै नसुनेका कुराहरू पनि पत्याउनुलाई चाहिँ विश्वास भन्छ है। यसैले अब यहाँनिर चाहिँ एउटा रहस्य हो यो। अहिलेसम्मका यहुदीहरूलाई यो कुरा प्रकाश गरिएन। यदि त्यो कुरा अघिबाट भएको भए यत्रो साह्रो पावलले मेहनत गरिराख्नु पर्थेन, तर यिनीहरूले त्यो कुरालाई एक्सेप्ट नै गरेको थिएन, बुझेको थिएन। त्यस कारण एउटा रहस्य हो यो। तपाईँहरूलाई अहिले एकदमै स्वीकार गर्नु कठिन भइरहेको होला हजुरहरू हो, तर यो त रहस्य हो। परमेश्वरले त्यो प्रकाश मलाई दिनुभयो, मैले त्यो प्रकाश पाएँ कि होइन रहेछ, यहुदी पनि परमेश्वरकै सृष्टि रहेछ, के अरे अन्य जाति पनि। अब अन्य जाति र यहुदीमा कुनै भिन्नता छैन, उनीहरूको बीचमा कुनै पनि प्रकारको छुवाछुत भेदभाव हुनु हुँदैन। हामी एउटै परमेश्वरको जातिहरू हौँ। मुक्ति चाहिँ यो परमेश्वरको सबैलाई प्रबन्ध गरिएको कुरा हो। यसैले त्यो मुक्तिको सुसमाचार मैले सुनाउनु पर्छ र तपाईहरुलाई मैले बताइरहेको छु। यो प्रकाश चाहिँ मैले पाएँ, त्यसकारण यसैको निम्ति म कैद पनि गएको हो भनेर पावलले भन्छ। यहुदीहरूले पावललाई यसले अन्य जातिहरूलाई पनि क्रिस्चियन बनायो, अर्थात् ख्रिस्टमा ल्यायो, उद्धारको कुरा गर्यो भन्ने डाहाकै कारणले गर्दा नि पावललाई आज यहुदीहरूले षड्यन्त्र गरे अनि उनलाई जेल हालेका थिए। हेर्नुहोस्, परमेश्वरको सत्य कुराहरू बोल्ने मान्छेहरू जहिले पनि कैदी भएर जान्छन्। वर्तमान समयमा साँचो शिक्षा बोल्ने मान्छेहरूलाई साँच्चै नै जेलमा हालिँदैन, तर तपाईँ र मैले यस्तो प्रकारको जेल बनाइदिन्छौँ जहाँबाट त्यो निस्किन नसकोस् भनेर नि एउटा भावनामा, विचारमा आज हामी त्यो जेल बनाइदिन्छौँ। यसैले आज धेरै मान्छेहरूको बिचमा परमेश्वरको दासहरूको पहुँच छैन। किन? त्यो जेल बनाएको छ त्यहाँनिर, बुझ्नुभयो? यसकारण पावलले यो कुरा भन्छ, म कैदी, तर म यो कुरा तपाईँलाई बताउँदैछु, रहस्यको कुरा हो। यो ठुलो गल्ती हुनसक्छ तपाईँहरूबाट। यो तपाईँहरूको अबुझपनाले तपाईँहरूको जीवनमा ठुलो एउटा अनन्तको क्षति ल्याउन सक्छ। त्यसैले यो भ्रमलाई, यो अबुझपनालाई तपाईँहरूले नकार्नुहोस्। अब यो कुरालाई एक्सेप्ट गर्नुहोस् कि अब मुक्ति चाहिँ सबैको लागि बराबर छ। अनि यो कुराको सत्यतालाई पनि तपाईँले बुझ्नुहोस्। अब मुक्ति चाहिँ व्यवस्थाका कर्महरूले होइन, परम्परागत शिक्षाहरूको पालनले होइन, तर अनुग्रहद्वारा चाहिँ पाइने कुरा हो। यसैले अब दोस्रो खण्डमा 7 पददेखि हामीले यसलाई दोस्रो खण्ड बनाएका छौँ, 13 पद। त्यहाँनिर त्यसपछि पावलले भन्दै हुनुहुन्छ, अब यो तपाईँहरूको जो भुल बुझाइ छ, व्यवस्थाले उद्धार ल्याउँछ भन्ने कुरा होइन, तर अनुग्रहले। यसकारण त्यो ख्रिस्ट परमेश्वरको नि खोजेर नसकिने धनको कुरा अब म तपाईँलाई बताउँछु भन्छ यहाँनिर। हेर्नुहोस् है, 8 पदमा पढ्नुहोस्।
पवित्र जनहरूमध्ये जो सबैभन्दा सानो छ त्योभन्दा सानो म हुँ, मलाई त्यो अनुग्रह दिएको छ अनि जातिहरूका बीचमा ख्रीष्टको खोजेर नसकिने धनको प्रचार गरौँ भनेर।
अब यो खोजेर नसकिने धन भन्नाले के बुझिन्छ, यसलाई के हामी बुझ्ने? पहिलो कुरा चाहिँ खोजेर नसकिने धन भन्नाले चाहिँ परमेश्वरले प्रभु येशू ख्रीष्टद्वारा ल्याउनु भएको अनुग्रहद्वारा उद्धार चाहिँ हो। यो खोजेरै नसकिने धन भनेको यसको मतलब चाहिँ मान्छेको मानवीय बुद्धि, विचार, विवेक, शक्ति, कुनै पनि कोसिसले यो उद्धार चाहिँ पाउन नसक्ने कुरा हो भनेको नि। खोजेर नसकिने धन भनेर यसलाई हामीले नेपालीमा अनुवाद गर्दै गर्दा हाम्रा कतिवटा यस्तो शब्दहरू हुँदैन जुन शब्द चाहिँ अर्को जातिको मान्छेले भन्नु खोजेको कुरा हुन्छ क्या। कतिपल्ट हाम्रो अनुवाद गर्ने हाम्रा है दाजुभाइलाई पनि थाहा हुन्छ। कोही बेला वचन वाहकले यस्तो प्रकारको शब्द अङ्ग्रेजीमा चलाउँछ, त्यो शब्दलाई ठ्याक्कै अनुवाद गर्ने शब्द नेपालीमा पाउँदैन, हैन, अनि इङ्ग्लिसमा नै भनिदिइहाल्छ। हो, बुझ्नुभयो? प्रभुको दासले टेबल भनेर भन्यो भनेदेखि नेपालीमा पाउँदै पाउँदैन भाषाहरूले, टेबल नै भन्ने चाहिँ किन हामी बुझिहाल्छौँ त्यसलाई। यसकारण यो बाइबल चाहिँ अनुवाद हुँदै आएको, भाषाहरू चाहिँ अनुवाद हुँदै आए, हैन। हामी बाइबललाई ग्रिकमा, लेटिनमा, अरू विभिन्न, त्यसपछि नेपालीमा आइपुग्दै गर्दा कतिवटा भन्नै खोजेको कुरालाई ठ्याक्कै त्यस्तो त्यस्तै चाहिँ, तर त्यस्तै चाहिँ भन्न सकिरहेको हुँदैन। यसैले अब खोजेर नसकिने धन भन्नाले हाम्रो तर्फमा हामी अरू फरक कुरा बुझ्न सक्छौँ, तर त्यो भन्नु खोजेको चाहिँ के हो भनेदेखि नि, तिम्रो बल, बुद्धि, कोसिस, तिम्रो क्षमता, योग्यताले नि यो उद्धार चाहिँ पाउनै सक्दैन। यसैले तिमीले पाउनै नसक्ने कुरा चाहिँ नि सित्तैमा परमेश्वरले प्रबन्ध गरेको भनेर यो खोजेर नसकिने धन चाहिँ येशू ख्रीष्टद्वारा संसारमा जो अनुग्रह आयो, त्यो अनुग्रहको प्याकेटभित्र चाहिँ हाम्रो लागि मुक्ति परमेश्वरले सित्तैमा राखेको छ। अब त्यसको लागि मैले व्यवस्थाका कर्म गर्नु पर्दैन, मैले व्यवस्थाका धार्मिक परम्परा विधि विधानहरूलाई पालन गर्नु पर्दैन, तर मात्रै मैले येशू ख्रीष्टभित्र ल्याइएको त्यो अनुग्रहको बक्साभित्र चाहिँ त्यो उपहार चाहिँ उधार राखिएको छ। अनि यो चाहिँ फ्री, यो चाहिँ फ्री अनि सबैको लागि हो।
भन्ने कुरा यहाँनिर यो 7 पददेखि तल बताइएको छ। बुझ्नुभयो होइन? अब यो चिज चाहिँ तपाईँहरू यहुदीहरूले यो नबुझ्नुहोस्, यो चाहिँ हाम्रो लागि मात्रै हो परमेश्वरले दिएको भनेर। परमेश्वरको त्यो उपहार चाहिँ नि तपाईँको लागि मात्र होइन, तर सबको लागि हो भनेर नि यो कुरा घोषणा गर्नु मलाई नै परमेश्वरले यो सेवा दिनुभएको छ। अनि यो 7 पदमा एउटा कुराको गहिरो कुरा तपाईँले थाहा पाइराख्नुहोस्, सेवा चाहिँ योग्यतामा निर्धारण हुँदैन, तर परमेश्वरको अनुग्रहको दानमा भर पर्छ। यसैले पावलले म प्रेरितहरूमा पनि सबैभन्दा सानो, म सबैभन्दा पछाडिको सबैभन्दा सानो हो है, तर मैले जुन सुसमाचारको सेवा पाएको छु नि, यो चाहिँ मेरो योग्यताले होइन, यो चाहिँ परमेश्वरको अनुग्रहको दानले हो भनेको छ। 7 पद पढ्नुहोस् त।
उहाँको शक्तिको प्रभावकारी कार्यद्वारा मलाई दिएको परमेश्वरको अनुग्रहको दान अनुसार
यहाँ अनुग्रहको दान अनुसार
म त्यही सुसमाचारको सेवक बनाइए।
यो कुरा तपाईँ र मैले एउटा स्पष्ट के बुझ्नुपर्छ भने सेवा चाहिँ नि योग्यतामा निर्भर पर्दैन, तर परमेश्वरको अनुग्रहको दानमा भर पर्छ। परमेश्वरको सेवा चाहिँ परमेश्वरको कृपाद्वारा हामीले पाउने कुरा हो, मैले योग्यताद्वारा मलाई दिनुहोस् भनेर होइन। यहुदीहरूले आफैलाई हामी त परमेश्वरको सन्तान होइन, अब्राहमको सन्तान होइन, मुक्ति हाम्रो अधिकार होइन भनेर नि प्रभुसँग तर्क गरेको छ। तपाईँले यूहन्ना 8 अध्यायमा हेर्नुभयो भने त्यतिखेर प्रभुले तिनीहरूलाई सामना, ए तिमीहरू अब्राहमको सन्तान हो त भन्छौ, तर नि तिमीहरूभित्र खास मेरो वचन छैन। तिमीहरूले धक्कु लाउँदैमा, तिमीहरू अब्राहमको सन्तान हुँदैमा तिमी चाहिँ मुक्ति पाउने जाति, स्वर्गको हकवाला भन्ने कुराको तिमीहरूले सर्टिफिकेट हामीले पाइसकेका छौँ भन्ने कुरा नसम्झ। दान भन्ने कुरा चाहिँ नि, सेवा भन्ने कुरा चाहिँ परमेश्वरको कृपाद्वारा, अनुग्रहद्वारा पाइने कुरा हो, तर तिम्रो योग्यतामा होइन। तिमी यहुदी भएकै कारणले तिमीले नि मुक्ति पाउने कुरा होइन, सेवा पाउने कुरा होइन। यसकारण तपाईँ र मैले पनि आज मण्डलीमा यो कुरालाई स्पष्ट बुझ्नुपर्छ। दान वरदान भनेको चाहिँ नि परमेश्वरको अनुग्रहमा भर पर्छ। सेवा, तपाईँले जुन सेवाहरू पाउनुहुन्छ त्यो चाहिँ परमेश्वरको अनुग्रहमा भर पर्छ। एउटा फेभरेटिजम गर्ने कुरा होइन। मैले तपाईँलाई आफन्त बात लाएर यो मेरो काकाको छोरा हो कि यसलाई म सल्लाहकार जस्तो बनाएर राख्नु पर्यो भनेर हुँदैन। आज हाम्रो त्यस्तो ट्रेन्डिङ छ नि, म मरेर गएपछि मेरो छोराले चाहिँ यहाँको मुख्य म जस्तो जिम्मेवारी हुनुपर्छ भन्ने प्रकारको धारणाहरू राम्रो हो, त्यो विचार राख्नु, तर यो पनि हामीलाई थाहा पाउनु पर्यो उनमा के वरदान छ भन्ने कुरा। मानिलिउँ एकजनालाई परमेश्वरको घरमा एउटा सुसमाचार गर्ने वरदान छ, तर उसलाई मण्डलीमा लिड गर्ने वरदान छैन भने उसलाई सुसमाचार नै गर्न दिनु, तर तिमी चाहिँ मेरो भतिजो, तिमी हाम्रो आफ्नै जातको मान्छे हो, तिमीले लिड गर्नु म पछि भनेर मैले राखेँ भने चाहिँ नि त्यो चाहिँ गलत हुन्छ। यसकारण यो कुराको पनि पावलले खण्डन गर्दैछ। तपाईँले नसम्झिनुहोस् म यहुदी भएको हुनाले गर्दा चाहिँ नि मैले आज यो सेवा पाएको भनेर। तपाईँले यो पनि नसम्झिनुहोस् हाम्रो मुक्तिको सर्टिफिकेट चाहिँ यहुदी हुँदा पाइन्छ भनेर होइन, तर यो चाहिँ परमेश्वरको अनुग्रह हो, एक परमेश्वरको अनुग्रहको दान हो। यसैले सेवा चाहिँ हाम्रो योग्यतामा होइन, तर परमेश्वरको अनुग्रहको दानमा निर्भर पर्छ, प्रभुको दयामा निर्भर पर्छ। यो चिज चाहिँ तपाईँ र मैले राम्रोसँग स्पष्ट बुझ्नुपर्छ। यसैले अब त्यो खोजेर नसकिने धन चाहिँ के थियो त भन्दाखेरि, त्यो खोजेर नसकिने धन चाहिँ प्रभु येशू ख्रीष्टले यो संसारमा अनुग्रहभित्र चाहिँ अनुग्रह लिएर आउनुभयो, अनि त्यो अनुग्रहभित्र चाहिँ नि प्रभुले उद्धार लिएर आउनुभयो। यो उद्धार चाहिँ तिम्रो बल, बुद्धि, कोसिस, तिमी यहुदी भएको हुनाले, तिमीले व्यवस्था पालन गरेको हुनाले पाउने होइन। यो चाहिँ तिम्रो सिम्पल फेथमा, तिम्रो साधारण विश्वासमा नै तिमीले पाउन सक्छौ भनेर यो नसकिने धनको बारेमा आज पावलले यहाँ पत्रीमा कुरा गरेका हामी देख्छौँ। हेर्नुहोस् त, मान्छेको एउटा गाडिएको विचारलाई निकाल्न कति गाह्रो पर्छ। यदि यही विचारमा यहुदीहरू गयो भने त्यो शताब्दीको मण्डली यसरी नै बढेर आएको भएदेखि नि आज तपाईँ र म अन्य जातिले सुसमाचार सुन्ने मौका पाउने थिएन।
यो सीमित भएर जान्थे। तपाईँले जसरी संसारमा अरू धर्महरूलाई हेर्नुहोस्, त्यसको सीमितता छ, एउटा विशेष जातिहरूको बिचमा मात्रै छ। तपाईँले विचार गर्नुभएको छ हैन? एउटा विशेष भाषा बोल्नेहरूको बिचमा मात्रै आज ती धर्महरू सीमित छन्। तर किन परमेश्वरको चाहिँ काम सबै जाति सबै भाषा? पाउलले त्यतिखेर यो कुराको खण्डन नगरेको भए, यदि पाउलले यो कुराको स्पष्टता त्यतिखेर चर्चलाई नबुझाएको भएदेखि आज यो चाहिँ यहुदीहरूले मात्रै मानिरहेको हुन्थ्यो। यो सर्वश्रेष्ठ पुस्तक हुँदैन, यहुदीले मात्रै लिइरहेको हुन्थ्यो। तपाईँ र म त कुन चराको नाम हो हुन्थ्यो हाम्रो लागि। यसैले समयमा बाइबलले भन्छ, समयको बोली चाहिँ नि त्यो सेपमाथि राखेको स्याउ जस्तो भन्छ क्या। यसैले धेरैपल्ट तपाईँ र मैले कति परमेश्वरको सत्यतालाई थाहा भएर पनि बोल्दैनौँ, होइन बोल्नु हुँदैन भनेर। तर तपाईँको कप्ट्याइले नि तपाईँले मण्डलीलाई भड्खालोमा हालिसकेको हुन्छ, यस्तो आदत बसिसकेको हुन्छ मण्डलीलाई, पछि समय सिद्धिएर तपाईँले बताएको सत्यतालाई पत्याउनै पत्याउँदैन। सुरु सुरुमा खाँदै गर्दाखेरि त्यसलाई छोडाउन सकेला, तर त्यसको लत बसिसकेपछि त्यसलाई त्यही नै मिठो लाग्छ। यसैले आज हामी यस्तो प्रकारको परमेश्वर चाहिँ अनन्तकालको एउटा दुर्गामी असरहरूलाई चाहिँ आज तपाईँहरूले समयमा पहिचान गरेर त्यसको बारेमा मण्डलीमा परमेश्वरको साँचो शिक्षाहरू बोल्ने एउटा हिम्मत, एउटा साहस चाहिँ तपाईँहरूले गर्नुपर्छ। भलै तपाईँको सत्य कुरालाई दुईजनाले किन नपत्याओस्, बस गहुँ एउटै दाना काफी छ। एउटै दानाको गहुँले के ल्याउँछ? उसले एउटा गहुँ जब भूमिमा फ्याँकिन्छ, त्यो उम्रिन्छ, त्यसले आफूसँग कतिवटा ल्याउँछ भन्नुहोस् त? उसले 100वटा ल्याउँछ। अनि त्यो एउटा 100वटा सत्यताको बीच नि एउटाले 100वटा फलाउँछ, त्यो 100वटाले हजारवटा फलाउँछ, त्यो चाहिँ मल्टिपल हुँदै जान्छ। तर यही विडम्बना के छ भने कहिले पनि हामीले परमेश्वरको सत्य शिक्षालाई हामीले मान्दै गरेको परम्पराको खिलाफमा चाहिँ हामी बोल्न आँट गर्दैनौँ। यसले चाहिँ हामीले मण्डलीलाई उँधो गतिमा बनाउँदै जान्छौँ। भविष्यमा तपाईँलाई सत्य कुरा थाहा हुन्छ, तर पत्याउँदैन, तपाईँले सुनिदिँदैन तपाईँलाई, किनभने त्यो खाने आदत भन्छ नि, जाँड खाने मान्छेले जति सम्झाए पनि कसम हौ कान्छी वा भरेदेखि खान्न भन्छ, फेरि भोलि मातेर आएको हुन्छ। त्यस्तै भइसकेको छ मण्डलीहरू, बुझ्नुभयो? यसैले गर्दा पावलले आज त्यतिखेर एउटा क्रान्ति भनौँ न, होइन, एउटा त्यो जमर्को उनले कसे, यो चिजको बारेमा जो मलाई परमेश्वरले क्लियर आज बताउनु भएको छ, सफा प्रभुले मलाई दिएको छ, अब म यो चुप लागेर बस्न सक्दिनँ, मैले भन्नुपर्छ। यसैले तपाईँले नसम्झिनुहोस्, यो चाहिँ मेरो बुद्धि बट्टाइ योग्यताले होइन, मलाई परमेश्वरले यसैको निम्ति ठहराएको, म सेवक बनाइएको यो कुरा बताउनको लागि। यसकारण यो कुरा म तपाईँलाई बताइरहेको छु। यो कुरा बताएकै कारणले गर्दा म जेलमा परेँ, यो कुरा बताएकै कारणले गर्दा म यहुदीहरूबाट अपहेलित घृणित भएँ, यहुदीहरूबाट म फ्याँकिएँ, मलाई परवाह छैन, तर म जेलमा छु, कारावासमा छु, तर पनि यो पत्र मैले लेख्दैछु है भन्छ। प्रियहरू, यसकारण त पावलले भन्छ परमेश्वरको वचन चाहिँ के हुँदैन? कैद हुँदैन। भलै पावल केमा छ? कैदमा छ, उनी कारावासमा छ, तर परमेश्वरको वचन चाहिँ कैदमा होइन। त्यसैले आज हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ पावललाई, जुन एउटा आँट त्यतिखेर एउटा ठुलो क्रान्ति गर्ने एउटा भित्र उसको हृदयमा त्यो एउटा जोस प्रभुले हालिदिन्थ्यो। यहुदीहरू मात्रै आज हलेलुया भन्दै बसिरहेको हुन्थ्यो, यहुदीले मात्रै जय मसीह भनिरहेको हुन्थ्यो। तपाईँ र मेरो मुखमा आज ती शब्दहरू आउने थिएन। यसैले कति ठुलो सत्यतालाई आज हामीले होइन पाएका छौँ। परमेश्वरको यो खोजेर नसकिने धन, यो ग्रेस भन्ने कुरा चाहिँ कस्तो कुरा हो, आज हामीले पाएका छौँ। तेस्रो भाग चाहिँ यो चाहिँ के को कारणले गर्दा पायौँ भन्दा चाहिँ हामी पढ्दै गयो भनेदेखि चाहिँ नि यो चाहिँ प्रेमको कारणले हो। यो चाहिँ प्रेमको कारणले हो।
यसैले यहाँनिर ख्रीष्टको प्रेम जसले चाहिँ हाम्रो केलाई के गर्न सक्छ अरे है, आज पढ्नुहोस् त यहाँनिर 19 पद।
र ज्ञानले जानेर नसकिने कि तिमीहरू परमेश्वरको सारा परिपूर्णताले भरपूर हौ।
यसकारण यो कुरा चाहिँ हाम्रो बीचमा कसरी आयो त यो उद्धारको कुरा, यो मुक्ति चाहिँ यहुदीहरूको मात्रै यो मुक्ति उनीहरूले मात्रै संकुचित विचार राखेर पावलले त्यो मानिलियो विद्रोहको स्वर भनौँ, यदि उसले त्यतिखेर नबोलेको भए यो यहुदीहरूमा सीमित हुन सक्थ्यो। तर आज हाम्रो बीचमा यो आयो किनभने परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा आज हामीले मुक्ति चाहिँ परमेश्वरको प्रेमको कारणले गर्दा पाएका हौँ। अनि जब जब हामी परमेश्वरको प्रेमलाई बुझ्छौँ तब तपाईँ र मैले एउटाले अर्कोलाई प्रेम गर्नुपर्छ भन्ने कुरा बुझ्छौँ। यसैले यहाँनिर ख्रीष्टको प्रेमको कुरा मात्रै गरेको छैन, तर पवित्र पनि गरेको छ, हैन? पढ्नुहोस् त यहाँनिर 18 पदमा।
तिमीहरूले चौडाइ, लमाई, गहिराई र उचाइ के रहेछ सो कुरा सबै पवित्र जन पाउन सक।
यो चाहिँ प्रेम चाहिँ नि ख्रीष्टको प्रेमलाई हामी बुझेपछि मात्रै मैले अर्कोलाई पनि प्रेम गर्छु। जबसम्म यहुदीले त्यो परमेश्वरको प्रेमलाई उनीहरूको हृदयले बुझ्दैन तबसम्म उसले एउटा अन्य जातिलाई प्रेम गर्नै त सक्दैन। ऊ त यस्तो व्यवस्थावादी परम्परावादी सोच भएको मान्छे हो, उसले के एक्सेप्ट गर्न सक्नु त्यो एउटा अन्य जातिलाई। तर जब तिमीले ख्रीष्टको मायालाई बुझ्छौ, प्रेमलाई बुझ्छौ, तब तिमीले तिम्रा शत्रु मानेको तिमीले अन्य जातिलाई पनि प्रेम गर्न सक्छौ। यसैले आज ख्रीष्टको मण्डली चाहिँ एउटा शरीरसँग 5 अध्यायमा आएर कुरा गर्दै गर्दा एउटा शरीरले कसरी एउटा अर्को अङ्गले अर्को अङ्गलाई माया गर्छ, एउटा अङ्गले अर्को अङ्गलाई इन्कार नै गर्न सक्दैन, तर यतिखेर मात्र त्यो सम्भव छ जब तिमीले ख्रीष्टको प्रेमलाई बुझ्छौ। त्यसकारण यहुदीले शत्रु सम्झेको अन्य जातिलाई मेरै अङ्ग मेरै भाइ भनेर एक्सेप्ट गर्नु चाहिँ नि असम्भव थियो। तर त्यतिखेर सम्भव हुन्छ जब उसले ख्रीष्टको प्रेमलाई बुझ्छ। तपाईँ र मेरो बीचमा पनि नि, तपाईँ र मैले पनि ख्रीष्टको प्रेम चाहिँ सबै कुराभन्दा माथि हामीले राखेन भने नि हामीले एउटाले अर्कोलाई एक्सेप्ट गर्न सक्दैनौँ। र वर्तमान समयको एउटा तितो सत्यता हो, मण्डलीमा यस्तै छ। एउटा मण्डलीका दासलाई अर्को मण्डलीका दासले स्वीकार गर्दैन, एउटा मण्डलीको विश्वासीले अर्को मण्डलीले एक्सेप्ट गर्दैन। यो चाहिँ हाई लेभलको मान्छेहरूमा छ। यो तितो सत्यता हो। किन यसको मतलब किन त्यस्तो भयो, किन अटाउँदै अटाउँदैन? इन्भाइटेसन पनि छैन, निमन्त्रणा पनि छैन। किन भन्दाखेरि नि उनीहरूको बीचमा ख्रीष्टको प्रेम माथि आएन, तर उनीहरूको बीचमा यी कपटी यहुदीहरूको जस्तै नि गलत विचारहरू उनीहरूको हृदयमा आयो। यसैले आज तपाईँ र म चाहिँ एउटा क्रिस्टल क्लियर हुनुपर्छ, सफा तपाईँ र म विश्वासी सफासँग बुझ्नुपर्छ कि हाम्रो बीचमा चाहिँ सबैभन्दा माथि चाहिँ ख्रीष्टको प्रेम छ। अनि त्यो ख्रीष्टको प्रेमलाई मैले माथि राखेँ भने मात्रै मेरो शत्रु जस्तै भाइलाई, शत्रु जस्तो मान्छेलाई पनि मेरो भाइ भन्न सक्छु, शत्रु जस्तै सम्झेको मेरो बहिनीलाई पनि म बहिनी भन्न सक्छु। यसैले हामीलाई यो ख्रीष्टको प्रेम चाहिँ नि हाम्रो ज्ञानलाई माथ गराउने, ज्ञानले बुझेर नसक्ने परमेश्वर, यो सम्भव छ। यहुदी यस्तो डरलाग्दो छिछि र दुरदुर गर्ने यहुदीले एउटा अन्य जातीय भाइलाई अङ्कमाल गर्ने के यो पोसिबल हो, यो सम्भव छ भनेर प्रश्न हुन्छ। त्यतिखेर मान्छे ताजुब हुन्छ, छक्क पर्छ, अरे म के देख्दैछु, एउटा यहुदी र एउटा अन्य जाति अङ्गला मारेर हिँडिरहेको छ। आज त्यस्तै कुराहरूको सम्भव चाहिँ नि ख्रीष्टको प्रेमभित्र छ। यसैले मैले यतिमै राखेँ, सबै सायद सके जस्तो लाग्यो हो सभामा। यसैले मैले तीनवटा कुरा तपाईँलाई यो तीन अध्यायबाट बुझाउन चाहे। एउटा कुरा चाहिँ थियो, रहस्य चाहिँ त्यो हो कि यहुदीको पुराना परम्परा, सोच, विचार, व्यवस्थाका कुराहरू अनुसार चाहिँ हामी मात्रै मुक्तिको अधिकारी रहौँ, ठेक्का चाहिँ हाम्रो मात्रै छ स्वर्गमा लाने र जाने भन्ने त्यस प्रकारका सोच भएका ती बुझेर पनि बुझ पचाउने कपटी र बुझ्दै नबुझेका अन्जान यहुदीहरूलाई पावलले त्यो रहस्य खोलिदिए। होइन है, मुक्ति चाहिँ अब यहुदी भएकै कारणले पाउँदैन, मुक्ति यहुदीको लागि मात्र होइन, मुक्ति सबैको लागि। परमेश्वर एउटा जातिको मात्र होइन, तर परमेश्वर सबैको हो। दोस्रो खण्डमा हामीले हेऱ्यौँ, परमेश्वरले त्यो खोजेर नसकिने धन, त्यो मुक्ति ख्रीष्ट येशूमा आज अनुग्रहद्वारा ल्याइएको मुक्ति चाहिँ त्यो मान्छेले कोसिस गरेर पाउने कुरा थिएन, तर प्रभुले सित्तैमा हामीलाई साधारण विश्वास गर्दा दिने कुरा हो। यसैले त्यो कुरालाई चाहिँ हामी एक्सेप्ट गरौँ, अनुग्रहलाई चाहिँ एक्सेप्ट गरौँ, व्यवस्थाको कुराहरू होइन। अनि तेस्रो कुरा चाहिँ ख्रीष्टको प्रेमलाई जब हामी बुझ्छौँ तब हाम्रो बीचका वैमनस्यताका ती बारहरूलाई, विभेदका ती पर्खालहरूलाई, अस्वीकारका ती कठोर हृदयहरूलाई चाहिँ हामी तोड्न सक्छौँ। अनि मेरो शत्रुलाई पनि म मेरो भाइ भनेर अङ्कमाल गर्न सक्छौँ, होइन? यसैले हाम्रो एमजी बडाले पहिला पहिला भन्नुहुन्थ्यो, विश्वासीहरू हलभित्र छाती मिलाउँछ, लाती मिलाइहाल्छ बाहिर निस्केपछि। त्यस्तै होइन? किन त्यस्तो हुन्छ भन्दाखेरि नि, आज जब तपाईँ र म माथि ख्रीष्टको प्रेमले चाहिँ राज्य गर्दैन, हामीमा सबैभन्दा माथि दर्शन, झुन्ड, व्यक्ति भन्दा पनि नि माथि जब ख्रीष्ट आउँदैन तब म एउटाले अर्कोलाई एक्सेप्ट गर्न सक्दिनँ। तर सत्यता यो हो, मेरो लागि व्यक्ति, एउटा झुन्ड, एउटा सीमित सम्प्रदाय, एउटा सीमित शिक्षा होइन, तर सबैभन्दा माथि चाहिँ ख्रीष्ट हुनुहुन्छ। अनि मात्रै म मेरो शत्रुलाई पनि म माया गर्न सक्छु। प्रभुले हामीलाई यस वचनमा आशिष दिएका हुन्।
ल, अहिले हाम्रो सेवा यत्तिकैमा अब हामी एकैचोटि प्रार्थना, लास्टमा प्रार्थना गरेर आशिषमा आइहाल्छौँ। एउटा दुईवटा कुरा गरिहाल्नु पऱ्यो। अब आज तेस्रो दिन हो, अनि भोलि र पर्सि छ, अनि कति चाहिँ आँटिसकेको जस्तो छ, कति भोलि नै जाने, शुक्रबार नै जाने कुरा सुन्दैछु। तपाईँले त्यसो नगर्नुहोस्, किनभने हामी यहाँ अप्ठ्यारो ठाउँमा आएका छौँ। कति गाडीहरू यहाँ कहिले पनि नआएको, हामी पनि कहिले पनि नआएको ठाउँमा आएका हौँ। धेरै खर्च गरेर आएका छौँ यहाँ। त्यसकारण हामीले पुरा पुरा आशिष है यहाँ एकदमै सारा परिपूर्णताले भरपुर पुरा बटुलेर भरिएर चुलिएर पोखिने गरेर जानुपर्छ है। त्यसै जानु हुँदैन। एकदमै जरुरी हुनेहरू चाहिँ ठिकै छ, जानै पर्यो। अरू चाहिँ हतार नगर्नु होला। शनिबारसम्म नै बसेर, शनिबार सबैलाई थाहा छ, टाढा टाढा जानुपर्ने भएको खण्डमा बिहान चाँडै सेवा गरेर चाँडै अब 12-1 बजेभित्र सबै सेवा भ्याएर सबै यहाँबाट जाने तर्खर हुन्छ। यसकारण हामी ठिक समयमा यो सेवा टुङ्ग्याएर जानेछौँ। हामी सबै नै जाने हो। शनिबारसम्म नै पुरा बसेर जानुपर्छ, पुरा पुरा आशिष दिएर जानुपर्छ है। हाम्रो लगानी त्यसै खेर फाल्नु हुँदैन, एकदमै त्यसो टोप्पर पेपर त्यसको नाफा कमाउनुपर्छ हामी। त्यसकारण एकदमै धीरज साथ बस्नुहोस्। यहाँकोहरूले चाहिँ यस्तो सोच्दैछ, एकदमै खसीहरू, बङ्गुरहरू, राँगाहरू अझै धेरै बाँकी छ। अब सबै हतार।
हल्ला नगर्नुहोस् है, आशिष पाइएपछि मात्रै उठ्नुपर्छ। प्रार्थना भएको छैन, दौडिदिनुहोस्। अब हामीले सेवा भएपछि पुरा आशिष मागेपछि मात्रै उठ्नुपर्छ। यो चाहिँ हामीले एकदमै बुझिराख्नुपर्छ, किनभने कुनै पनि काम सुरु गरेपछि पुरा बिट मारेपछि मात्रै बल्ल त्यो काममा आउँछ। यसकारण यो यति त सबै भ्याइ त हाल्यो त हो भनेर छोडेपछि त त्यो त कामै लागेन, युज गर्न मिल्दैन, प्रयोगमा आउँदैन। यसकारण एकदमै हामीले पुरा पुरा आशिष पाउनुपर्छ। यहाँ मैले भन्न खोजिरहेको थिएँ, अब कति धेरै छ अरे यहाँ है। अब खसी राँगाहरू त चलाएकै छैन रहेछ, खसी त चलाएकै छैन रहेछ। यसकारण सबै भ्याएर जानुपर्छ, केही पनि छोड्नु हुँदैन। त्यो लगानी गरेर के गर्नु, यहाँ पछि खाने मान्छे हुँदैन है, सबै खाएर जानुपर्छ हामीले, र सबै आशिष भोगेर जानुपर्छ। अनि कुरा चाहिँ यो जुत्ता चप्पलमा चाहिँ चप्पल मात्रै हुँदैन। यसकारण अस्तिदेखि भनिरहनु भएको छ, कसैले चाहिँ फेरि एउटा आफ्नो एउटा अर्काको लगाएर जाँदो रहेछ चप्पल। हिजो त्यहाँ त्यस्तै भयो है, आफ्नो चाहिँ ठिक्क भयो, अर्को चाहिँ सानो छोरीछ, त्यो लगाउनेले कसरी लगाएर गयो। अलिकति भर्खरकोहरूले त होइन होला त्यो, सायद कतिपय हामी 60 नाघिसकेकोहरू त्यस्तै हुन्छ, हेरेको हुँदैन, के के कति आँखा पनि कमजोर भएको हुन्छ, त्यसो के के खुसाना पाएपछि भइहाल्दो रहेछ है। हिजो त्यहाँ त्यस्तै भयो, त्यस्तो देखियो। अनि जुत्ताहरू पनि आफ्नो मात्रै लगाउनुहोस् है, अरू लगाएर नजानुहोस्, नत्र त हामी त त्यो पहिला जुवा खेल्नेहरू जस्तो हुन्छ। पहिला काठमाडौँमा त्यो जुवा खेल्ने ठाउँमा म पनि जुवा खेल्ने साथीहरूसँग जान्थेँ, अनि खेल्ने ठाउँमा गएपछि खाना पनि फ्रीमा पाउने, अनि उनीहरूले खेलिरहन्छ। अब त्यहाँ त पैसा उनीहरू जान्छ, अनि राम्रो राम्रो जुत्ता लगाएर जान्छ, सबै बाहिर खोल्ने हो।